नमस्ते सम्पूर्ण तपाईँको च्यानल हेरिरहनु हुने दर्शकबिनहरूलाई जय गोर्खा, जय हिन्द है। र भन्नु म के चाहन्छु भने म जातिको लागि पोसे जेल है, म कुनै पार्टीको लागि होइन, तर म जातिको लागि यत्रो गर्ने मान्छेको लागि आज म बेल हुँदाखेरि यहाँ कोही पनि छैन हो, कोही छैन, कोही पनि छैन। उहाँ दाजुहरू हुनुहुन्छ है, विकास दाहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ दिदीहरू हुनुहुन्छ है। मलाई यही दुःख चाहिँ के लाग्यो भन्दाखेरि आज यहाँनिर यत्रो भिड हुनुपर्ने हो। अगर यो ठाउँमा चाहिँ कुनै म एउटा पोलिटिकल नेता भएको भए या त कुनै पैसावाला मान्छे या त कुनै गाडी बङ्गलाहरू त्यस्तो भएको मान्छे भएको भए धेरै मान्छे हुन्थ्यो होला। दुःख लाग्यो कि म एउटा जातिप्रेमी हुनु गल्ती हो कि के हो जस्तो पनि लाग्यो। मेरो जातिलाई पर्दा म सिलगढीमा आएको थिएँ, भले अरू नआए पनि त्यो बहिनीहरू ए दाजु यस्तो भएछ भनेर आउनु पर्ने थियो। त्यो दिन त्यहाँनिर कराउने दाजुभाइ दिदीबहिनीहरू धेरै थिए, उहाँहरू आएको भए भने एकदम राम्रो हुन्थ्यो होला। तर केही पनि छैन, उहाँहरू केही कामले गर्दा बिजी थियो होला, आउनु सकेन होला।
सुरजजी, जसको लागि तपाईँले आवाज उठाउनु भएको थियो नि, ती बहिनीहरू जसो जो भनिरहनु भएको छ, उहाँहरू एकपल्ट पनि यहाँलाई भेट्नु आउनु भएन जेलमा?
आउनु भएन, आउनु भएन।
अच्छा, के लागिरहेको छ तपाईँले जातिको लागि गर्नुभयो होइन, जे गर्नुहुँदैछ तपाईँको अनुसार तपाईँले भन्नुहुँदैछ जातिको लागि गर्नुभयो, लास्टमा जेलबन्दी तपाईँ हुनुभयो। कतिपयले भनिरहेको छ सुरजले भिडियोहरू बनाउँछ, सुरज अज्ञानताको कारणले गर्दाखेरि आज जेलबन्दी भएको, भिडियोमा जे पाए त्यही बोल्छ भन्ने भनाइहरू पनि अघि आइरहेको छ, यो बारे के भन्नुहुन्छ?
हजुर हजुर। खोइ त बुद्धिजीवीहरूले अन्त यत्रो गएर दिल्लीमा कलकत्तामा सम्झौता पनि के गर्नु सक्यो त जातिको लागि, होइन? अब हामी जस्तो मूर्खले नै केही गर्नुपर्ने रहेछ जातिलाई उन्मुक्ति गराउनु हो भने जस्तो चाहिँ मलाई लागेर म त्यसरी बोल्थेँ। अबदेखि चाहिँ अगाडि चाहिँ पुरा केही कुराहरू सम्झेर बुझेर बोल्छु होइन, अब त्यसरी बोल्दिनँ। न त म जातिलाई बदनाम गर्छु, न त म कुनै जेलनेल पर्नेछु, म त्यति नै भन्न चाहन्छु।
अच्छा, एउटा क्वेसन गर्न चाहे, तपाईँ जसरी जेलबन्दी हुनुभयो त्यस पश्चात कुनै पनि पहाडको राजनेता कोही पनि तपाईँसँग भेट्न आउनु भएन नि, तपाईँ जातिको लागि गर्नुहुँदै थियो होइन तपाईँको अनुसार, यसमा के भन्नुहुन्छ?
हजुर होइन, म उनीहरूलाई के भन्दिनँ, उनीहरू त अब राजनीति गर्नेहरू हो। राजनीति गर्नेले जातिप्रेमी भनेर मान्छेलाई खाडालमा हाल्ने काम गरेको थाहै छ तपाईँहरू सबैलाई नै, पत्रकारहरूलाई। कतिजनालाई शहीद बनायो, आज हामी गोर्खाल्यान्ड शहीद दिवसहरू मनाउँछ, कतिजना जेलबन्दीहरू भयो कति कति वर्ष, तर त उनीहरूलाई भेट गर्नु त जान्नु सकेन भने अरू त मलाई म जस्तो एउटा सानो हुटुटेबाट झन् के भेट्नु आउँथ्यो होला।
सुरजजी, जस्तो प्रकारले यहाँले भनिरहनु भएको छ 14 दिन बस्नुभयो, धेरै कुरा सोचेर बोल्छु, जातिको लागि बोल्दाखेरि पनि यसरी जेलबन्दी भइसक्नु भएपछि यहाँलाई पश्चाताप लागेको हो यति बेला कि के लागिरहेको छ? अब फेरि गोर्खा जातिको निम्ति अघि कुराहरू उठाउने के कस्तो सोच्नु भएको छ यहाँले अब?
होइन, म त जबसम्म मेरो सास छ तबसम्म मेरो जातिको लागि मलाई कुनै राजनेताले सपोर्ट गरोस् या चाहे नगरोस्, मेरो जातिलाई परेको बेलामा म अगाडि आएर म फाइट गर्नेछु। म जातिको लागि जन्मेको, म जातिको लागि नै मेरो जीवन त्याग्नेछु।
अच्छा, यो 14 दिनको तपाईँको जुन जेलको हिरासतमा तपाईँ हुनुभयो है, जेलबन्दी बन्नुभयो, यसले पहिलाको सुरज दर्नाललाई कुनै पनि घटाएको छैन?
छैन, घटाएको छैन, न कुनै पुलिस प्रशासनले सक्छ, न त कुनै तागतले सक्छ। म घट्दिनँ, तर मेरो जातिको निम्ति म एक कदम पनि पछि हट्दिनँ। बरु म फाँसीमा लट्काइदिन्छ भने म लट्किन तयार छु, तर म मेरो जातिलाई परेको जग्गामा म के भन्छ नि, म आएको हुन्छु अगाडि।
अच्छा, अन्तमा के भन्न चाहनुहुन्छ समस्त पहाडवासीलाई?
म भारतभरि छरेर बसेको गोर्खा जातिलाई म यति नै भन्न चाहन्छु, आफ्नो अधिकारको लडाइँ लड्नुपर्छ, तर संवैधानिक हिसाबले लडौँ, असंवैधानिकले हिँड्नु हुँदैन। म असंवैधानिकले हिँडेको थियो होला हिजोको दिनमा, त्यही भएर म यसरी परेँ। तर अबदेखि उपरान्त तपाईँको यो साथी, यो भाइ, यो विश्वासी मान्छे कहिले पनि त्यसरी हिँड्ने छैन। र अब हामी एक भएर जातिको लागि काम गर्नु एकदमै जरुरी छ। पार्टीको झन्डा बोकेर होइन, जातिलाई जिताउनु हो भने चाहिँ हामी आफै नै अघि आउनु एकदम जरुरी छ।
दाजु, जस्तो प्रकारले धेरै आउनु नआएको भनेर यहाँले यहाँको गुनासो पनि रहेको छ है, तर हामीलाई विभिन्न सामाजिक सञ्जालहरूमा जब हामीले यहाँको न्युजहरू गऱ्यौँ त्यस टाइममा पनि एकदमै धेरै यहाँलाई माया गर्ने दर्शकहरूको पनि धेरैवटा कमेन्टहरू आइरहेको थियो, यहाँलाई चाँडै रिहा हुनुपर्छ, यहाँको साथमा छौँ भन्ने प्रकारको। त्यसरी नै अधिवक्ताहरू पनि यहाँको लागि लडिरहनु भएको छ, जसरी सङ्घ संस्थाहरू पनि लडिरहेको छ। उहाँहरू सम्पूर्णलाई तपाईँ अन्त्यमा के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म सबैलाई नै धन्यवाद दिन चाहन्छु। आज मलाई जेलबाट निकालिदिनु भयो है। हाम्रो विकास दाजु, उहाँ भाइ, उहाँ साथी, उहाँ सर है, सबैले नै मलाई केही न केही सोचेर त निकाल्नु भयो। म एउटा राम्रो मान्छे हो, यस जातिको लागि एउटा इमान्दारी व्यक्ति हो भनेर त मलाई सकाउनु, मलाई निकाल्नु आयो नि। मलाई कुनै पैसा कौडी मागेर त आएको होइन। उहाँहरूले पनि असली जाति प्रेमी चाहिँ कस्तो हुँदो रहेछ भन्ने देख्नुभयो होला सबैले नै। त्यो भाषणमा जाति प्रेमी देखाएर होइन, यो हो नि त जाति प्रेमी देखाउने ठाउँ, यो हो नि त जाति प्रेमीलाई परेको बेलामा आएर निकालेको। म यति नै भन्न चाहन्छु, म आजलाई यति नै भन्छु है। हजुरहरूलाई धन्यवाद छ।